हेलो साथीहरू, न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। Welcome back to my channel Nani Sunita Gurung daily vlogs. हाम्रो धान पनि हरियो हरियो हुन लागिसकेको छ। यता चाहिँ फुपूले रोटी हाल्दै हुनुहुन्छ। हामीले के को उपलक्ष्यमा आज रोटी हाल्दैछौँ भनेर चाहिँ हेर्दै जानु होला है।
सकिन लागिसक्यो त।
सवालै छ त। नानीले हाल्छु भन्छ, मै हाल्छु भनेको के कता।
हात पोल्छ, अस्ति आउँदाखेरि पोलेर गयो। हेलो साथीहरू, welcome back to my channel. अघि चाहिँ फुपूले रोटी हालिसक्नुभयो अनि मैले चाहिँ अहिले मासु पकाउन लगाएको। यता कराही बसालिसकेको छु। अब मासु लिन जान्छु। मासु मैले यता लिएर आएर राखेको छु। मासु रेडी छ हाम्रो यहाँ। आगोमा पकाएको मिठो हुन्छ कि मासु, त्यही भएर बाहिरै आगोमा पकाउनलाई यहाँ तयार गर्दैछु। ला पानी पसेको त्यसमा तेलमा। यो कराहीमा चाहिँ अघि फुपूले रोटी हाल्नुभएको। रोटीको यो बिचमा हाल्ने बटुकोलाई के भन्छ, बटुको भन्छ के भन्छ।
सब्सक्राइब गर्नुभएको छैन भने please like, share and subscribe गरिदिनु होला साथीहरू।
मसलाको बट्टा मेथी हाल्नु पर्यो पहिला। मासु त थोरै थोरै हाल्नु पर्यो है, डर लाग्यो। अब एकछिन पाक्न दिनु पर्यो, रातो रातो हुने गरेर, अनि बल्ल बेसार हाल्ने, नुन हाल्ने। अब भने मासु यत्तिको भएको छ। अब यसमा मैले प्याज काटेर राखेको छु, अब यो हाल्छु। अनि मैले मसला पनि यहाँ पिनेर राखिसकेको छु। लसुन, अदुवा, खुर्सानी अनि जिरा र धनियाँको मिश्रण हो यो। सिलौटामा पिनेको अर्ग्यानिक तरिकाले हेर्न सक्नुहुन्छ। बेसार राख्दैछु, नुन स्वाद अनुसार।
यस्तै हो साथीहरू, बच्चा सानो छ, कहिलेकाहीँ भिडियो बनाउन पाइहाल्छ सुतेको बेलामा। आज चाहिँ बाबु सुतिराखेको छ, त्यही भएर मैले भिडियो बनाउँदै मासु पकाएको आज चाहिँ।
एकछिन भुटौँ यसलाई। अब चाहिँ मसला राख्दैछु, अघि पिनेर राखेको मसला। मासु पाक्दैछ अब चाहिँ, सबै कुरा हालिसक्यो।
मासु पनि पाक्यो।
अब रोटी र मासु खानु पर्यो भनेर ट्याक्क यहाँ त आएर बसेर खाने भनेको त रोटी त खाइसकेछन् सबैजनाले।
कहिले आउँदा त हामी भोक लाग्यो।
आऊ सानो मान्छे त आऊ।
जाऊ भएर आउँछ रोटी।
मेरो रोटी चाहिँ यहाँ यस्तो नानी खाने हो, आधी खाऊ नि त,
अलिकति खान्छ अरे।
बाँचेर खाऊ।
कता कता हिँड्ने बिच बिचमा।
कता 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 अब थालमा टेक्ने हो। आजा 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 आजा।
रोटी लिएर जान्छ है।
के को उपलक्ष्यमा खाएको रे आज रोटी?
भोक लागेर छिटो छिटो खाएको।
त्यस्तो हुन्छ खाने।
असारको के भन्यो भने
धान रोपेको मैझारो।
मैझारो। नल्लो भयो रोटी।
माक्रो पुरा।
बाबु यता ल्याऊ, मामुलाई ल्याऊ, मामुलाई ल्याऊ।
मान्छेले फुटाल्यो।
ल
है। ए खान लाग्यो भर्खरै। हेर हेर। हो भन।
रोटी खान लाग्यो, रोटी खान लाग्यो भन न। त्यो मुखमा मासु राखेको हो कि त्यसरी बोकेर हिँड्नुहुन्छ।
यता यता। रोटी ल्याउ त यता। ल्याउ त यता। यहाँ दिएन दिएन। ल्याउ त अन्त। ल्याउ न। ल्याउ जानु। मुखमा रोटी हाल्यो कि। ल्याउ जानु।
सुगमको बर्थडे हो आज, तिम्रो बर्थडे हो आज?
होइन।
ल्याउ त अन्त। खायो।
ल है साथीहरू, आजलाई यति नै।
1 2 गर।
लाइक, सेयर एन्ड कमेन्ट पनि गर्नुहोला र नयाँ साथीहरू हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला।
ल ल ल ल।
धन्यवाद।